संविधानको प्रारम्भिक मस्यौदामा संकलित राय सुझाव सहितको प्रतिवेदन संविधान सभामा पेश भएको छ। आज बसेको संविधान सभाको बैठकमा समितिका सभापति प्रमिला राणाले प्रतिवेदन पेश गर्नुभएको हो। सुझाव सहितको प्रतिवेदनमाथि भोलिदेखि संविधान सभामा छलफल हुनेछ। 1,84,600 जनताबाट आएका 1,51,100 सुझाव प्रतिवेदनमा समेटिएका छन्। तर प्रतिवेदनमा कुन विषयमा बढी सुझाव आए र कुनमा कम भन्ने खुलाइएको छैन। एकजनाले दिएको सुझाव र हजार जनाले दिएको सुझावको एउटै अर्थ लाग्ने गरी प्रतिवेदन बनाइएको छ। संविधान सभामा विरोधका बीच प्रतिवेदन पेश भएको हो।
कहिले पनि अवरुद्ध नरहेको हाम्रो अभ्यास छ। त्यसैले संविधान नियम र स्थापित अभ्यास बमोजिम संविधान सभाको अवरोध स्वीकार्य हुँदैन। संविधान सभाको बैठक अगाडि बढ्छ।
संविधान सभाको बैठक सुरु हुनासाथ दलित समुदायका सभासदले आपत्ति जनाएका थिए। प्रतिवेदन पेश नहुँदै कांग्रेस सभासद मानबहादुर विश्वकर्मा, एमाले सभासद जीतबहादुर दर्जी, एकीकृत माओवादी सभासद दलजित बीके श्रीपालीले दलितको प्रतिनिधित्व सुनिश्चित नभएको भन्दै आपत्ति जनाउनुभयो। विदेश भ्रमण सम्बन्धी मापदण्ड तयार गर्न गठित उच्चस्तरीय समितिले विशिष्ट तहबाटै मर्यादा विपरीत विदेश भ्रमण भइरहेको र त्यस्तो भ्रमणले अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि बिगारेको निष्कर्षसहित प्रतिवेदन तयार पारेको छ। प्रतिवेदनमा राष्ट्रपतिदेखि प्रधानमन्त्री, मन्त्री, सचिव सहित कर्मचारीको भ्रमण मापदण्ड समेत प्रस्ताव गरिएको छ।
निजी क्षेत्र, निजी कम्पनी अथवा चाहिँ तपाईँको चाहिँ ठेकेदार कम्पनी, गैर सरकारी संस्था लगायतबाट चाहिँ आएका आमन्त्रणमा पनि तपाईँको विदेश भ्रमण गर्ने परम्परा रहेको थियो र चाहिँ तपाईँको आन्तरिक स्रोतबाट पनि तपाईँको चाहिँ तालिमहरूमा, सेमिनारमा, गोष्ठीमा चाहिँ पठाउने गरिएको थियो र तपाईँको आवश्यक भन्दा अनावश्यक चाहिँ तपाईँका कर्मचारीहरूलाई पनि पठाउने गरिएको थियो। अब यी यस्ता कुराहरूलाई चाहिँ समेट्नको लागि नै हामीले चाहिँ यसमा अहिले चाहिँ ठोस सुझावहरू चाहिँ दिएका छौँ र त्यसमा तपाईँको कतिपय उसमा चाहिँ तपाईँको चाहिँ यो वैदेशिक भ्रमण उच्च स्तरीय अथवा चाहिँ मध्यम स्तरीय चाहिँ भ्रमणमा पनि तपाईँको नचाहिने टोली चाहिँ ठुलो टोली, जम्बो टोली चाहिँ तपाईँको चाहिँ लैजाने चाहिँ जुन परम्परा थियो त्यो परम्परालाई नियन्त्रण गर्नुपर्छ भन्ने चाहिँ यो हाम्रो चाहिँ प्रतिवेदनले चाहिँ सिफारिस गरेको छ।
यस्तै प्रतिवेदनमा राष्ट्रपति र प्रधानमन्त्रीको भ्रमण टोलीमा 22 जना भन्दा बढी हुन नहुने र कार्यक्रम अनुसारको सहभागी संख्या प्रस्ताव गरिएको छ। समाचार अझै बाँकी छन्। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब जनमतमा आजको प्रश्न। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको मुद्दा नेकपा एमाले किन थाँती राखेको होला? ए संविधान निर्माण सहज बनाउन, बी सत्ता केन्द्रित भएर र सी मुद्दामा प्रतिबद्ध नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। नवलपरासीको गैंडाकोटमा रहेको जयश्री पुल भाँचिँदा पूर्व पश्चिम राजमार्गमा हिजोबाट अवरुद्ध भएको यातायात आज साँझदेखि एकतर्फी सञ्चालन गरिएको छ। पुल मर्मत कहिले हुन्छ भन्ने टुङ्गो नभए पनि डाइभर्जन बनाएर एकतर्फी सवारी आवागमन खुलाइएको हो। पुल भाँचिएर हिजोदेखि सयौं सवारी साधन अलपत्र पर्दा कैयौं यात्रुको बिचल्ली भएको थियो। पुलको अवस्था र यात्रुले खेप्नु परेको शास्तिबारे प्रवीण दत्तले तयार पारेको यो स्थलगत रिपोर्ट।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको गैंडाकोटमा रहेको यो जयश्री पुल भाँचिँदाखेरि यहाँको आवागमन अहिले ठप्प भएको छ। यो पुल 4 वर्ष अघि पनि भाँचिएको थियो। त्यति बेला पुनः मर्मत सम्भार गरेर जेनतेन यसलाई सञ्चालनमा ल्याइएको थियो। तर हिजो 6 बजे यसबाट ओभरलोड बोकेको ट्रक गएको कारण यो पुल पूर्ण रूपमा क्षतिग्रस्त भएको छ, जसका कारण अहिले यहाँ हजारौं सवारी साधनहरू अवरुद्ध बनेका छन्।
एक हप्ता भयो काठमाडौँ आएको, अनि घर फर्क्यौँ भनेर बाजुरा फर्क्यौँ भनेर आएको, बिचमा चाहिँ यो पुल भाँचिएर आज लगभग राति 12 बजेदेखि हामीले अलिकति पानीमा पनि कष्टकर खाएको।
आज बिहानबाट यहाँ डाइभर्सनको काम सुरु भएको छ। मेरो पछाडि देख्न सक्नुहुन्छ कि यहाँ डाइभर्सन अहिले बनाउँदै गरेको अवस्था हो। यसै सन्दर्भमा यो पुलको काम कहिलेसम्म सम्पन्न हुन्छ र यो डाइभर्सन कहिलेबाट सम्पन्न भएर यातायात सवारी यहाँबाट सुचारू हुन्छ, त्यसै सन्दर्भमा मसँग कुरा गर्न पश्चिमाञ्चल क्षेत्रीय सडक निर्देशनालयका क्षेत्रीय निर्देशक उत्तमलाल प्रधानजी हुनुहुन्छ।
पुलको अन्तिम बिन्दुको नजिकको नोडमा यो लोड बढी भएर भाँचिएको हो।
पुलको मुख्य एलिमेन्ट ट्रस भाँचिएको जुन तपाईहरुले देख्न सक्नुहुन्छ, पुल अब यो काम गर्न सक्दैन, त्यसको विकल्पको रूपमा हामीले अरू व्यवस्था गर्नुपर्ने हुन्छ। अहिलेलाई हामी यो डाइभर्सन बनाउने र त्यसबाहेक बेली ब्रिज ल्याउने जस्तो छोटो अवधिको चाहिँ विकल्प हामी सोच्दैछौँ।
4 वर्ष अघि यो पुललाई मर्मत सम्भार गरेको डिभिजन सडक कार्यालय बुटवलले अहिले फेरि यसको पुनः मर्मत सम्भारको काम थाल्ने भएको छ।
4 वर्ष, 4.5 वर्ष अगाडि यो पुललाई हेभी ट्रकले ठक्कर दिएर ड्यामेज गरिदिएको थियो। त्यसबेला हामीले मर्मत सम्भार गरेर 4-5 वर्षसम्म चाहिँ यो पुललाई चलायौँ। तर अहिले आएर पनि फेरि हेभी ट्रक्सहरू एकैचोटि पुलमा आएर यो स्ट्रक्चर चाहिँ फेल भएको देखिन्छ। तत्कालको लागि चाहिँ हामीले डाइभर्सन खोल्ने र त्यो पनि चाँडोभन्दा चाँडो भोलिसम्ममा हामी चाहिँ खोल्ने उपाय चाहिँ गरिरहेको छौँ। डाइभर्सन बनाउने काम चाहिँ सुरु भइसकेको छ।
पुल भत्किएकै कारण पूर्वपट्टि र पश्चिमपट्टि तपाईँ देख्न सक्नुहुन्छ कि 5-5 किलोमिटर 7-7 किलोमिटरको लेभरेजमा गाडीहरूको लाइन लागेको छ। यहाँ यात्रुहरूले निकै सास्ती खेप्नु परेको छ। यहाँ खानाको समस्या छ भने एउटा पानीको पनि सरको मूल्य तिर्नु परेको छ।
म काँकरभिट्टाबाट हिजो 1:30 बजे हिँडेको, महेन्द्र पुग्नुपर्ने। अब यो जामको कारणले पुल भाँचेको हुनाले हिजो 1 बजेदेखि यहाँ बसेको छ। अब खुल्यो भने गइन्छ भनेर।
के के समस्या खेप्नु भयो तपाईँ?
समस्या त अब यस्तो ठाउँमा आएर जाममा पर्यो कि यहाँ केही कुराहरू खानेकुराहरू किन्नु पर्यो भने 35-40 रुपियाँ।
म यता पाथिभरा गएको थिएँ। अब यहाँदेखि सुर्खेत जाने भनेर म हिँडिरहेको थिएँ बिर्तामोडबाट। बिच बाटामा आएर गाडी बन्द भइदियो। अहिले पुल भत्किएर अनि खानाको समस्या, टोयलेटको समस्या, अनि पानी एउटा पानीलाई 20 रुपियाँ पर्छ भने अहिले एउटा पानीलाई 30-35 रुपियाँ गरेर आएको यहाँका साहुहरूले।
मेरो पछाडि देख्न सक्नुहुन्छ कि यहाँ रोडमा अहिले यात्रु र चालकहरूले खाना पकाएर खाँदै हुनुहुन्छ। यो बाटो खुल्न अहिले पनि करिब करिब 2 दिन लाग्ने सडकका अधिकारीहरूले बताइरहेका छन्। यसो हेर्ने हो भने यो पुल पहिला पनि बिग्रिएको हो र मर्मत सम्भार नहुँदा बारम्बार यी पुलहरूमा समस्या आउने गरेको छ। राज्यले यस्ता जीर्ण भएका पुलहरू तत्काल बनाउनु पर्ने चटकारो आवश्यकता छ। कान्तिपुर समाचारका लागि सहकर्मी नवराज मिश्र र नवीन पौडेलका साथ प्रवीण दत्त, गैडाकोट, नवलपरासी।
अब अन्तर्राष्ट्रिय समाचार। भारतका 11औं राष्ट्रपति डाक्टर एपीजे अब्दुल कलामको हिजो निधन भएको छ। कलामलाई विश्वले असल राष्ट्रपति र महान वैज्ञानिकका रूपमा मात्र नभई एक प्रेरक व्यक्तिका रूपमा पनि सम्झिनेछ। एक रिपोर्ट।
लामो सेतो कपाल, बीचबाट कोरिएको लामो सिउँदो, सेतै आँखी भौं, सधैँ मुस्कुराइरहने कलाम वास्तवमा कमालकै हुनुहुन्थ्यो। बाहिरी व्यक्तित्वले मात्र कलामलाई प्रसिद्ध भने बनाएको थिएन। लगन, मेहनत र कहिल्यै हताश नहुने बानीले गर्दा नै गरिब परिवारमा जन्मे पनि परमाणु वैज्ञानिक हुँदै उहाँ राष्ट्रपति जस्तो सर्वोच्च पदमा पुग्नु भएको थियो। उहाँको जन्म सन् 1931 को अक्टोबर 15मा तमिलनाडुको रामेश्वरममा तमिल मुस्लिम परिवारमा भएको थियो। जीवनमा कहिल्यै हार मान्नु हुँदैन भन्ने कुरा उहाँले बाल्यकालमै आफ्ना डुङ्गा चालक बाबुबाट सिक्नु भएको थियो। असफलता भनेको सिकाइको पहिलो प्रयास हो। कुनै प्रयासमा असफल भयो भन्दैमा लक्ष्य छाड्नु हुँदैन। बालबालिका र युवामाझ कलामले प्राय यही भनाई दोहोर्याउनुहुन्थ्यो। 7 भाइ बहिनी भएका कलामले आफ्नो अध्ययन र परिवारको खर्च धान्न पत्रिका बेच्ने काम समेत गर्नुभएको थियो। बहुधार्मिक वातावरणमा हुर्कनुभएका उहाँमा सबै धर्मप्रति गहिरो सम्मान थियो। उहाँ बिहान सधैँ गीता र कुरान पाठ गर्नुहुन्थ्यो भने वैदिक मन्त्रप्रति उहाँमा गहिरो अभिरुचि थियो। अविवाहित कलाम शाकाहारी हुनुहुन्थ्यो। जनताको राष्ट्रपति भनेर चिनिने कलाम बालबालिका र युवा विद्यार्थीमाझ विशेष लोकप्रिय हुनुहुन्थ्यो। राष्ट्रपति पद छाडेपछि पनि उहाँ युवाहरूलाई प्रोत्साहित गर्न स्कुल र कलेजमा सम्बोधन गर्न गइरहनुहुन्थ्यो। सन् 2008मा कलाम नेपाल आउनुभएको थियो। काठमाडौँ विश्वविद्यालयको दीक्षान्त समारोहमा विशिष्ट अतिथिका रूपमा सहभागी हुनुभएका कलामले सामाजिक रूपान्तरणको विविधता विषयमा प्रवचन दिनुभएको थियो। जीवनको अन्तिम क्षणसम्म उहाँ युवा विद्यार्थीमाझ रहनुभयो। भौतिक शास्त्र र अन्तरिक्ष विज्ञानको अध्ययन गरेका कलामलाई इन्डियन एयर फोर्सले अयोग्य ठहर गर्दै जागिर दिन अस्वीकार गरेको थियो। कलाम पछि गएर मिसाइल म्यानका रूपमा चर्चित हुनुभयो। स्वदेशी प्रविधिले बनेको अग्नि र पृथ्वी मिसाइल निर्माण, पहिलो भारतीय उपग्रह प्रक्षेपण यान पोलर स्याटेलाइट लन्च भेहिकल PSLV-3 को निर्माण, पोखरण 2 परमाणु परीक्षण लगायतमा उहाँले महत्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो।
उहाँ भारतको सर्वोच्च सम्मान भारत रत्न र पद्मभूषणबाट सम्मानित हुनुहुन्थ्यो। तमिल कविता र वीणा वादनमा उहाँ विशेष अभिरुचि थियो। उहाँका विङ्स अफ फायरका साथै my journey र Ignited Minds Unleashing the Power Within India गरी चारवटा पुस्तक प्रकाशित छन्। उहाँले सन् 2002 देखि 2007 सम्म भारतको राष्ट्रपति पद सम्हाल्नु भएको थियो। हरहरि उपाध्याय, अन्तर्राष्ट्रिय ब्युरो।
अब फेरि देशभित्रकै प्रसंग। पत्रकार एवं साहित्यकार विकास संग्रौलाद्वारा लिखित उपन्यास अनलाइकली स्टोरी टेलर्स लोकार्पण भएको छ। अंग्रेजी भाषामा लेखिएको उपन्यासलाई राजधानीमा आयोजित एक कार्यक्रममा ब्रिटिश काउन्सिलका नेपाल कन्ट्री डाइरेक्टर ब्रेन्टन म्याकस्यारीले विमोचन गर्नुभयो। द्वन्द्वकालमा घटेका पीड़ादायी घटना र त्यसले सिर्जना गरेको मनोदशाहरूलाई उपन्यासमा समेटिएको छ।
द्वन्द्व चरमोत्कर्षमा पुगेको बेलादेखि द्वन्द्व सकिएर नेपाल चाहिँ एउटा चरम निराशामा फसेको बेलासम्मको चित्रण छ। यो 2002 देखि 2013 सम्मको चित्रण छ।
समाचार अझै बाँकी छन्, तर अहिले फेरि बेला भएको छ ब्रेकको।
Jagdamba Paints, Liverpool International College, Shikhar Shoe। बाँकी समाचारको।